नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, आज पनि बिहानैदेखि लाइट जडानको कार्य अघि बढिसकेको छ र आज फ्लड लाइटतिर एकदमै ठुलो सङ्ख्यामा कर्मचारीहरू पनि कामदारहरू पनि परिचालन भएको छ, झन्डै 150 जनाभन्दा बढी। यसरी माथिबाट चाहिँ यो उहाँहरूको यो कोड भाषामा अब कुन लाइट पठाउने भनेर यहाँ भर्खरै वर्कआउटको मार्फत सोधेको थियो भने अनि त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो चेक गरेर माथि पठाउनुको लागि यहाँ लाइट ल्याउने क्रम चलिरहेको छ। र यो लाइटलाई अब डोरीले बाँधिनेछ र यो डोरीको सहायताले माथि तानिनेछ अनि त्यसपछि यो जडान कार्य अगाडि बढ्नेछ। निकै नै रिस्की छ, यो एउटा मात्र लाइट ड्यामेज भयो भने नि धेरै नै क्षति हुन्छ र यो धेरै बाहिरबाट ल्याउनु पर्ने भएको कारणले पनि यसरी लाइट यहाँ तिनजनाले यो डोरीलाई, चारजनाले यो डोरीलाई तल तान्नुहुन्छ भने माथिबाट यसरी यो लाइट माथि जानेछ र माथि अनि समात्ने काम र जोड्ने काम अगाडि बढ्नेछ। लाइट चाहिँ माथि पुगिसकेको छ। जुन हाम्रो यो मुनिपट्टि लाइट जडान भएको छ यसमा नठोक्काइकन नटक्राइकन माथि लग्ने गरिन्छ। यसमा ठोकिएको खण्डमा यो ड्यामेज हुन सक्ने सम्भावना निकै नै भएको कारणले
आराम से भाई, आराम से। चलो चलो चलो, खींचो खींचो खींचो, बस बस बस।
दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ एक नम्बरमा चाहिँ अर्थिङको काम सँगसँगै यहाँ केबल जडान, जुन हाम्रो 70वटा लाइट छ यो कन्ट्रोल बक्समा, यो प्यानल बक्समा चाहिँ यो लाइट जडानको काम पनि अगाडि बढिसकेको छ। र 5 नम्बरमा फ्लड लाइट जडान पनि निरन्तर चलिरहेको छ भने आज झन्डै 150 भन्दा बढी कामदार खटाएको छ फ्लड लाइट कम्पनीतिर। यो फ्लड लाइटमा चाहिँ निकै ठुलो सङ्ख्यामा काम भइरहेको छ। हरेक फाउन्डेसनमा नयाँ नयाँ काम देख्न सकिन्छ। यहाँ तपाईँहरूले यो देखिरहेको दृश्य एक नम्बरमा रहेको हो भने 1 नम्बर, 2, 3, 4, 5 आज 6 सबैतिर चाहिँ ठुलो जनशक्ति खटाइएको छ। एनपिएल सिजन 2 को लागि पनि बाहिरभित्र क्यानले आफ्नो तयारी एकदमै भव्यताका साथ गरिरहेको छ र संरचना बनाउनेदेखि लिएर सरसफाइको काम पनि ठुलो सङ्ख्यामा गरिरहेको छ भने यहाँ साथसाथै तपाईँहरूले यो फ्लड लाइटतिर पनि निकै नै ठुलो जनशक्ति खटिएको देख्न सक्नुहुन्छ भने काम पनि त्यसरी नै निकै नै भइरहेको छ। र 70वटै लाइट जडान कार्य सम्पन्न हुनेछ। यो 5 नम्बरमा यहाँ देख्न सक्नुहुन्छ निकै नै यहाँ लाइटहरू ढपक्कै भइसकेको र यसमा लाइट जडान पनि चलिरहेको देख्न सक्नुहुन्छ। यो झन्डै 35 केजीको छ भने यसरी डोरीले माथि तान्ने र एउटाले समात्ने, माथि यसको अब नटबोल्टहरू कस्नेदेखि लिएर यो सम्पूर्ण केबलहरू माथि नै जोड्नुपर्ने भएको कारणले पनि निकै नै यसमा चुनौतीको र सावधानीको विषय पनि रहन्छ भने यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो डोरी देखिएको छ यो डोरीको सहायताले माथि तान्ने गरिन्छ र जुन यहाँ यो स्टाफहरू छ उहाँहरूले चाहिँ यो डोरी बाँध्नुहुन्छ भने यो डोरीमा लाइट बाँध्नुहुन्छ भने त्यसपछि चाहिँ यो माथि तानिनेछ र त्यो दृश्य पनि तपाईँलाई म अहिले देखाउनेछु। यता मैदानतिर पनि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले जुन हाम्रो यो पिच छ यो एरियामा चाहिँ यो फित्ताले नापजोकको काम पनि अगाडि बढिरहेको छ र साथसाथै बिचमा रोलर लाउने काम पनि चलिरहेको छ र यसको छेउतिर पनि देख्न सक्नुहुन्छ सरसफाइको काम पनि सुरु भइरहेको छ। यो मैदानभित्रतिर भने मैदान बाहिरतिर पनि एउटा ठुलो जनशक्ति खटाइएको र आज सबैभन्दा बढी जनशक्ति फ्लड लाइटतिर देख्न सकिन्छ। झन्डै 150 जनाभन्दा बढी कर्मचारीहरू कामदारहरू परिचालन भएको छ र काम एकदमै छिटो लानुपर्ने हुन्छ। यता जुन हाम्रो यो पिच छ, पिचबाट ठ्याक्कै बाउन्ड्री नाप्ने काम भइरहेको छ। दर्शकबिन यता देख्न सक्नुहुन्छ जुन हाम्रो यो पिच छ, पिचबाट चाहिँ यो फित्ताले बाउन्ड्रीसम्म नाप्ने काम पनि चलिरहेको छ। आज पनि यहाँ देख्न सक्नुहुन्छ लाइट जडानको काम निरन्तर चलिरहेको छ 5 नम्बरमा र दुईवटा लाइन लाइट चाहिँ जोडिसकेको अवस्था छ अहिलेसम्ममा। यो लगाएर आज दोस्रो लाइट जडान एउटा सकाएर आज बिहानदेखि चाहिँ, बिहानभन्दा नि अघि भर्खरदेखि एउटा सकाएर दोस्रो जडानको कार्य चलिरहेको छ र यसपछि 6वटा जोड्न बाँकी रहनेछ। आज यसमा सम्पूर्ण लाइट जडान कम्प्लिट हुनेछ दर्शकबिन र त्यो 70वटै लाइट जडान सम्पन्न भइसकेपछिको यो हाइमास्ट पोलमा देखिएको यो फ्लड लाइट ढपक्कको एउटा अर्को अपडेट पनि तपाईँहरूलाई दिने नै छु।
के गर्ने सर? बिल पास गर्ने माने छैन त क्लाइन्टले।
कसले? सहरी विकासले? किन नि अहिलेसम्म?
यस्तै भन्छ नि, कहिले के भन्छ कहिले के भन्छ।
गेम आइसक्यो, अब कहिले कहाँ कहिले कहाँ हुन्छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ मैदानतिर आज निकै नै यो नाप्ने काम, नापजोकको काम चलिरहेको छ। अहिले यतापट्टि टिम आइसकेको छ। यो हाम्रो 60,000 स्क्वायर फिटतिर आज सरसफाइको काम पनि चलिरहेको छ। यो प्यारापिटभित्र जुन कुर्सी जडान सम्पन्न ब्लक छ यतातिर, त्यो सँगसँगै अब यतातिरको यो हाम्रो जुन ठ्याक्कै पिच छ, यो पिचबाट यतासम्मको बाउन्ड्री नाप्ने काम चलिरहेको छ। अब गेम आउन मात्र अब लगभग अब 12 दिन भए पनि 9-10 दिन नै भनौँ, त्यसको लागि मैदानको यो बाउन्ड्री नाप्ने काम पनि भइरहेको छ। यहाँ तपाईँहरूले यो देखिरहेको यो बिहानको दृश्य र यता स्टोजोनतिर र यता जुन हाम्रो स्टोजोन छ साथीहरू, यसको साइडबाट एउटा गेट राखिएको छ भने त्यताबाट फेरि अर्को यो छुट्टै यो कम्पाउन्डमा जाली राख्ने काम भइरहेको छ र एकचोटि त्यताको दृश्य पनि हेरौँ। साथीहरू, जुन हाम्रो यो स्टोजोन छ, यो स्टोजोनमा यतापट्टि गेट राखिएको छ भने यो साइडबाट यो स्टोजोनको बिल्डिङ प्यारापिट बिल्डिङलाई कभर गर्ने गरी यो जाली राख्ने काम सुरु भइसकेको छ आज बिहानदेखि। यहाँ तपाईँहरूले यो देखिरहेको दृश्य र यो चाहिँ हाम्रो यताबाट जुन यो जाली राख्ने काम चलिरहेको छ, यसको यो प्यारापिट बिल्डिङ बाहिरबाट यसरी जाली राख्दै हाम्रो यो साइडबाट सर्लक्कै जानेछ यो मेन रोडसम्म, जुन यो रिङ रोड छ त्यो रोडसम्म जानेछ यो जाली राख्ने काम पनि। र यसको जुन यो रोड छ, यो रोडको साइडतिर पनि एउटा अर्को जाली रहनेछ। र साथसाथै दर्शकबिन यहाँ 4 नम्बरमा पनि यो हाम्रो यसमा अर्थिङ साथसाथै लाइटिङ र केबल जुन यो लाइट छ यसको केबलिङको काम भइरहेको छ। आज लगभग सबै हाइमास्ट पोलको फाउन्डेसनतिर चाहिँ काम भइरहेको देख्न सकिन्छ। केबलिङको, अर्थिङको, लाइट जडानकोदेखि लिएर विभिन्न कामहरू चाहिँ देख्न सकिन्छ। यो 4 नम्बर र 5मा लाइट जडान भइरहेको छ, 6मा पनि काम भइरहेको छ, 1मा पनि र 2मा पनि भइरहेको छ भने 3मा चाहिँ अबको केही छिनपछि त्यतातिर पनि एउटा ठुलो जनशक्ति देखिनेछ। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र फेरि अर्को अपडेटका साथ तपाईँहरूमा आज आउने नै छु। र 70वटा लाइट जडान सम्पन्न हाइमास्ट पोलको अपडेट र दृश्यसहित तपाईँहरूमा आज आउने नै छु भन्दै अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूको दिन शुभ रहोस्। जय देश, जय खेल।